सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, बितेका दिनहरूदेखि जसरी हामीले पवित्र आत्माका नामहरूलाई हामी सिकिरहेका थियौँ, आज पनि हामी आउनुहोस् प्रार्थना गरौँ, ताकि पवित्र आत्माको विषयमा जब हामी सिकिरहेका छौँ, पवित्र आत्माले नै हाम्रो समझ खोल्ने, हाम्रो हृदय खोल्ने, यो वचनको लेखक उहाँ हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। त आउनुहोस् हामी प्रार्थना गरौँ ताकि उहाँले हामीलाई सहायता गर्नुभएको होस्। आँखा बन्द गरौँ, केही बेर हामी आफ्नो हृदयलाई हामी तयार गरौँ, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। स्वर्गीय पिता, यो सुन्दर अवसरको लागि फेरि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, हरेक शुक्रबार चाहिँ आज फेरि तपाईँले हामीलाई अवसर दिनुभयो। अनलाइनबाट प्रभु, गुगल मिटबाट पनि जति भाइ बहिनीहरू बसेका छन् उहाँहरू सबैलाई म तपाईँको हातमा सुम्पन्छु। जुन जुन ठाउँ जहाँ जहाँबाट हुनुहुन्छ, देश विदेशबाट, उहाँहरूलाई तपाईँले प्रभु वचन बुझ्नका लागि सहायता गर्नुभएको होस्। प्रभु, साथै हामी प्रार्थना गर्दछौँ जो पछि रेकर्डिङ युट्युबमा पनि सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि हे प्रभु तपाईँले अनुग्रह गर्नुभएको होस्। जुन ठाउँमा हुनुहुन्छ, यदि कोही पहिलोपटक हुनुहुन्छ भने पनि उहाँलाई पनि हे पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। पिता, जब हामी यो दिनहरूमा यो वचनहरू सिकिरहेका छौँ, नेपाललाई प्रभु जब यस्ता नौजवानहरूको आवश्यकता छ प्रभु, जो आत्माले भरिएका हुन् प्रभु, यी अन्त्यका दिनहरूमा तपाईँले भर्नुहोस् हे पवित्र आत्मा प्रत्येक नौजवानहरूलाई, ताकि प्रभु नेपाल देश आत्मिक रूपमा प्रभु उन्नति गर्न सकोस्। तपाईँको आगमनभन्दा अघि तपाईँका जनहरू प्रभु अझै बढ्न सकुन् प्रभु, तपाईँलाई चिन्नेहरू, तपाईँलाई जान्नेहरू अझै बढ्न सकुन् प्रभु। हामी तपाईँको हातमा हामी सुम्पन्छौँ। प्रत्येक नौजवानहरूलाई आफ्नो आत्माद्वारा तपाईँले सशक्त बनाउनु भएको होस् प्रभुजी। धन्यवाद गर्दछौँ आजको यो बेलुकाको समयको लागि पनि प्रभु। अगाडिका सम्पूर्ण समय जुन वचनमा हामी अध्ययन गर्नेछौँ, पवित्र आत्मा म सिकाउने भाइ बहिनीहरू सिक्नेहरूलाई प्रत्येकसँग प्रभु तपाईँ रहनुहोस् प्रभु। उनीहरूलाई द्वारा पनि तपाईँ बात गर्नुहोस् प्रभुजी। सबै कुराहरूमा तपाईँकै हातमा म सुम्पन्छु। पवित्र आत्मा तपाईँले नियन्त्रणद्वारा सम्हाल्नु भएको होस्। अगाडिको सम्पूर्ण समय तपाईँको हातमा सुम्पँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। अब आउनुहोस्, बितेका दिनहरूमा हामीले पवित्र आत्माको विभिन्न नामलाई सिक्यौँ। बिते हप्ता हामीले सिकेका थियौँ the power of the highest, सर्वशक्तिमानको या शक्ति भनेर हामीले देखेका थियौँ, the power of the highest, कि पवित्र आत्मा जुन तपाईँ र म भित्र हुनुहुन्छ, परमेश्वरमा जुन सामर्थ्य र जुन शक्ति थियो त्यही शक्ति पवित्र आत्मामा पनि छ र त्यही आत्मा आज तपाईँ र म भित्र हुनुहुन्छ। त्यसै कारण हामीले आफ्नो जीवन जब पवित्र आत्माको हातमा, उहाँको नियन्त्रणमा हामी सुम्पन्छौँ भने उहाँले हामीलाई अझै कति कुराहरू उहाँले हामीलाई नियन्त्रणमा लिएर अगुवाई गर्न सक्नुहुन्छ। आज हामी देख्छौँ धेरै ठाउँहरूमा मण्डलीहरूमा अलगदाईको कमी छ, पवित्रताको कमी छ। धेरै ठाउँहरूमा मण्डलीहरूमा आज संसारले जे गर्यो त्यो आज मण्डलीहरूमा पनि छिर्दैछ। मैले भन्नु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ होला आराधनाका म्युजिकहरू कसरी बदलिरहेको छ, लुगा लगाउने तरिकाहरू कसरी बदलिरहेको छ। शिर ढाक्ने एउटा सानो उदाहरण लिउँ न हामी। शिर ढाक्ने कुरा, छोरी मान्छेहरूले शिर ढाक्ने कुरा वचनमा स्पष्ट छ, र पनि हामीले त्यसलाई कसरी, त्यो वचनलाई कसरी बङ्ग्याएर आफ्नो फाइदाको लागि आज धेरै मण्डलीमा प्रयोग भइरहेको छ। अविवाहित बहिनीहरू के भन्छन्, हामीले शिर ढाक्नु पर्दैन। किन शिर ढाक्नु पर्दैन? किनकि मेरो त विवाह भएको छैन, मेरो त पुरुष छैन। र वचनको अर्थ नजानेको कारणले, यानि पवित्र आत्मा मण्डलीहरूको नियन्त्रणमा, मण्डलीहरूमा पवित्र आत्माको नियन्त्रण नभएको कारणले अलगदाई छैन, पवित्रताई छैन। तर तपाईँ र म, प्रभुले जब तपाईँ र मलाई अवसर दिनुभएको छ, हामी जब पवित्र आत्माको विषयमा सिकिरहेका छौँ, पवित्र हामी यसकारण यी अन्त्यका दिनहरूमा हामी प्रार्थना साथ बस्नुपर्छ ताकि पवित्र आत्माले नै हामीलाई नियन्त्रण लिनुभएको होस्। प्रेरितको काम जुन बाइबलमा लेखिएको छ, किन लेखिएको छ? पहिलो शताब्दीको जुन मण्डली थियो तिनीहरू कुन अलगदाईमा थिए, कुन पवित्रताईमा थिए, त्यो जान्नको लागि त्यो प्रेरितको काम आज तपाईँ र मेरो अगाडि लेखिएको छ। सम्पूर्ण बाइबल त्यस कारण लेखिएको छ। तर प्रेरितको काम पवित्र आत्माले यस कारण लेखेर दिनुभयो ताकि हामीले देख्नुपर्छ कि पवित्र आत्माले कसरी मण्डलीलाई नियन्त्रणमा लिनुहुन्थ्यो, जुन आज धेरै ठाउँहरूमा छैन। त्यस कारण नौजवान भाइ बहिनी, तपाईँ र म, के म पवित्र आत्माको नियन्त्रणमा छु? ठिक छ, मेरो आफ्नो करियर छ, मेरो आफ्नो सपना छ, मेरो धेरै इच्छाहरू छन्, के मेरो जीवनमा पवित्र आत्माको नियन्त्रण छ? हामीले प्रत्येक दिन जाँच्नुपर्छ। हामीले पहिलो हप्ता सिकेका थियौँ, पवित्र आत्मा जसरी एलिएजर रेबेकालाई लिन आएका छन्, त्यसरी नै पवित्र आत्मा आज तपाईँ र मलाई दुल्हन बनाउन तयार गर्न आउनुभएको छ। त प्रतिदिन हामी जाँचेर हेरौँ, प्रभुको आगमन नजिक छ। संसारका घटनाहरूले चिच्याइ चिच्याइकन भनिरहेका छन् कि प्रभुको आगमन नजिक छ भनेर। के म आज प्रभु येशूलाई बादलमा भेट्न तयार छु?
आज हामी सङ्गतिमा छौँ, तपाईँ पनि पछि युट्युबद्वारा सुन्दै हुनुहुन्छ। आज राति प्रभु आउनुभयो भने के तपाईँ बादलमा येशूलाई भेट्नुहुन्छ? प्रश्न सानो छ तर गम्भीर छ। के म येशूलाई बादलमा भेट्छु? ऱ्याप्चर भइहाल्यो भने के म येशूलाई बादलमा भेट्छु? मेरो संसारमा आज धेरै धेरै शायद म आज भनौँ न झगडा लिएर बसेको छु होला, कसैसँग रिस लिएर बसेको छु होला। के तपाईँले आज राति सुत्नुभन्दा अघि त्यो व्यक्तिलाई माफ गर्नु भएन, कुनै व्यक्तिसँग माफी माग्नुपर्नेछ माग्नु भएन भने राति येशू आउनुभयो भने के जानुहुन्छ? प्रश्न त सिधै छ नि। यसकारण हामी हरेक दिन पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको नेतृत्वमा, नियन्त्रणमा हामी हिँड्छौँ भने हामीले फेरि शैतानलाई मौका दिने छैनौँ। हामी धेरै कुरा गर्छौँ नि, आज धेरै व्यक्तिहरूले भन्छन् पवित्र आत्माको अगुवाईमा हिँड्ने। के हो त्यो भनेको? त्यो भनेको पवित्र आत्मा, प्रभु येशूले भन्नुहुन्छ जब पवित्र आत्मा आउनुहुन्छ उहाँले तिमीहरूलाई मैले भनेका कुराहरू स्मरण गराउनुहुनेछ। भन्नुको अर्थ कि म प्रत्येक दिन यो वचन अनुसार हिँड्दैछु। पवित्र आत्माको अगुवाईमा हिँड्नु भन्नुको अर्थ वचनमा कति कुराहरू छन्, कति कुराहरू छन्। हामीले बितेका दिनमा जुन त्यहाँ आएर हामीले सङ्गति पनि गरेका थियौँ, व्यवस्थाको विषयलाई जुन हामीले हेरेका थियौँ। आज त हामीले भन्छौँ व्यवस्था हामीले पालन गर्नु परेन, व्यवस्था त पुरा भयो। पुरा भयो के अब केही पनि पालन गर्नु पर्दैन? त फेरि दशमांशको कुरो कहाँबाट आयो? तपाईँ अझै पनि किन दशमांश तिर्नुहुन्छ होइन? त्यस्ता धेरै कुराहरू छन्। यस कारणले वचन हामीले पवित्र आत्माको अगुवाईमा सिक्नुपर्छ। अहिले पनि तपाईँहरू जुन बस्दै हुनुहुन्छ प्रार्थना साथ बस्नुहोला, म कुन सोचको साथ बस्दैछु। पवित्र आत्माले समझ नखोलेसम्म मानिसको बुद्धिले तपाईँ र मैले वचन सिक्न सक्दैनौँ। यसकारण आउनुहोस्, अब हामी पवित्र आत्माको अर्को नाममा आज हामी जानेछौँ। त्यसको लागि आउनुहोस् हामी वचन पढौँ। रोमीको पुस्तक 8:15 वचन, The book of Romans chapter 8 verse 15। रोमीको पुस्तक 8:15 वचन। तपाईँहरू पनि आफ्नो बाइबल खोल्नुहोला, लेखिरहनु भएको छ भने लेख्नुहोला। रोमीको पुस्तक 8:15 पढौँ।
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ।
आमेन। धर्मपुत्र हुने आत्मा, हुने आत्मा हो के लेखेको छ?
हुने।
धर्मपुत्र हुने आत्मा, या इङ्ग्लिसमा भन्ने हो भने the spirit of adoption. अब आउनुहोस्, आज हामी पवित्र आत्माले कसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ भन्दा अघि पनि हामी यो अडप्सनलाई अलिकति बुझौँ कि यो धर्मपुत्र भनेको के हो। हाम्रो सामान्य सोचमा धर्मपुत्र भनेको कि जसको सन्तान हुँदैन उसले अरू कसैको बच्चालाई या अर्फनेजलाई या जुन अनाथ छ होइन त्यसलाई अडप्ट गर्ने, त्यसलाई हामीले हाम्रो सरल नेपाली भाषामा हामी त्यसलाई अडप्सन भन्छौँ होइन, जुन हामी थाहा छ त्यसो भए तपाईँहरूलाई कुरा। तर प्रश्न उठ्छ, जब हाम्रो नयाँ जन्म भइसकेको छ त फेरि यो धर्मपुत्र किन तुल्याउने? म बारम्बार धर्मपुत्र भन्दिनँ, त्योभन्दा किनकि तपाईँहरू जवान हुनुहुन्छ, तपाईँहरूले सजिलै बुझ्नुहुन्छ होला, म अडप्सन नै भन्छु है त। तपाईँहरूले म फेरि भन्छु, म किन बाइबलमा यहाँ धर्मपुत्र हुने आत्मा भन्नुभएको छ, धर्मपुत्र भन्दा म तपाईँहरू जवान भएको कारणले म अडप्सन वर्ड युज गर्छु है त। त वचनले भन्दछ कि हामी त परमेश्वरको घरानामा जन्मिएका छौँ, स्वर्गीय घरानाका हौँ हामी। वचनले भन्दछ गलातीको पुस्तकमा 4 अध्यायमा, पछि पुरै गरेर पढ्नु होला। तर फेरि किन अर्को ठाउँमा पनि लेखिएको छ कि हामी परमेश्वरले हामीलाई अडप्ट गर्नुभयो भनेर? कन्फ्युज हुने प्रश्न छ, ध्यान दिएर सुन्नु होला। हामी नयाँ जन्मद्वारा पवित्र आत्माद्वारा हाम्रो भित्र हामी नयाँ जन्म पाएका छौँ भने, हामीभित्र नयाँ मानिस छ भने, जसरी म तपाईँहरूलाई एउटा यो पोस्टर देखाउन चाहन्छु, तपाईँ यसमा देख्न सक्नुहुन्छ, यो अविश्वासी र विश्वासीको हृदयको चित्र हो। तपाईँहरूले आफ्नो मण्डलीमा पनि अवश्य नै देख्नुभएको होला, देख्नुभएको छैन पहिलोपटक हेर्दै हुनुहुन्छ भने हेर्नुहोला। एउटा अविश्वासीको हृदय हो, एउटा विश्वासीको हृदय हो या जीवन हो भनौँ। अविश्वासीमा शरीर छ, प्राण छ, आत्मा छ, तर आत्मामा उसको के लागेको छ? यहाँ लेखेको छ नि, मानिसको आत्मामा के छ? शैतानी आत्माहरू पनि छन् भित्र, दुष्ट आत्मा। त्यस कारण मान्छे झाँक्री अग्रे सोच गर्छ, हामीलाई थाहा छ, त्यो हामीले सिकिसकेका छौँ। विश्वासीको जीवनमा जाने हो भने शरीर छ, प्राण छ, शारीरिकताको विषयमा तपाईँलाई थाहा नै छ, अनि मानिसको आत्मा पनि छ। उदाहरणको लागि मेरो नाम सुमन हो, त म भित्र मेरो आफ्नो आत्मा पनि छ, साथमा नयाँ मानिस पनि आएको छ। बुझ्दै हुनुहुन्छ? नयाँ सुमन पनि आएको छ, अनि साथमा फेरि पवित्र आत्मा पनि हुनुहुन्छ। कन्फ्युज नहुनु होला, पवित्र आत्मा नै नयाँ मानिस हो भन्ने होइन। पवित्र आत्मा यो नयाँ मानिसलाई येशूको डिल डौलमा बनाउन भनेर आउनुभएको हो। यही नयाँ मानिसलाई दुल्हनको रूपमा तयार गर्न आउनुभएको हो। ठिक छ, पवित्र आत्मा पनि हुनुहुन्छ, नयाँ मानिस पनि हुनुहुन्छ। यही नयाँ मानिस हो जुन हामीले उद्धार गरेको दिनमा हाम्रो नयाँ जन्म भयो र नयाँ जन्म भएको यही हो। जहाँ यो यूहन्नाको पुस्तकमा लेखेको छ नि, पहिलो यूहन्ना दोस्रो यूहन्नामा कि वचन कि कसरी हामी वचनद्वारा, वचनको अविनाशी बिउद्वारा हामी के भएका छौँ, जन्मिएका छौँ भन्ने कुरा हामीलाई त्यो कुरा थाहा छ। त ध्यान दिएर सुन्नु होला। त प्रभुको आत्माले भन्नुहुन्छ कि हामी परमेश्वरको घरानामा जन्मिएका छौँ भने फेरि यो अडप्ट किन गर्ने त? अडप्ट त त्यसलाई गरिन्छ नि कि जो उसँग जोडिएको छैन। यदि म जस्तो मेरो आमा बुवा हुनुहुन्छ, मेरो आमा बुवाकै म आफ्नै आमाको कोखद्वारा जन्मिएको हो, त फेरि के मलाई मेरो बुवा आमाले मलाई अडप्ट गर्छन् त? गर्दैनन् नि, म त उहाँसँग रिलेटेड छु नि। अडप्ट त त्यसलाई गरिन्छ नि जो उहाँसँग रिलेटेड छैन। बुझ्दै हुनुहुन्छ? त यो वचनमा जब भनिएको छ कि परमेश्वरले हामीलाई अडप्ट गर्नुभयो वा we have the spirit of adoption, धर्मपुत्र तुल्याउने आत्मा हामीभित्र हुनुहुन्छ भने फेरि किन हामीलाई धर्मपुत्र तुल्याउने, किन हामीलाई अडप्ट गर्ने? बुझ्नु होला। त म भन्दै थिएँ कि किन हामीलाई अडप्ट गर्ने त, बुझ्नु होला, यसमा कन्फ्युज नहुनु होला। नयाँ जन्मद्वारा हामी परमेश्वरको सन्तान त हुन्छौँ, हो, सत्य हो, तर अडप्सनद्वारा जुन ठाउँमा, या भन्ने हो भने म तपाईँलाई सम्झाउने हो भने by adoption we are placed as adult sons who can enjoy the privileges। भन्नुको अर्थ अडप्सनद्वारा हामी परमेश्वरको ठाउँमा, यानि परमेश्वरको जुन पुत्रको रूपमा त्यो जुन जति पनि पुत्रले जुन आदर पाउनु पर्ने हो, पुत्रले जुन आशिषहरू पाउनु पर्ने हो, त्यो धर्मपुत्र तुल्याइनेद्वारा मात्र हामीले पाउँछौँ। फेरि भन्छु, हो हामी परमेश्वरको घरानामा जन्मिएका छौँ, हामी परमेश्वरका सन्तान हौँ, तर अडप्सनद्वारा जुन आशिषहरू परमेश्वरको सन्तानले पाउनुपर्छ त्यो अडप्सनद्वारा मात्रै तपाईँ र मैले पाउँछौँ। त्यो कुरालाई हामी अलिक गहिरो हेर्छौँ, अहिले यतिसम्म मात्र बुझ्नु। अडप्सनद्वारा, नयाँ जन्मद्वारा हामी परमेश्वरको घरानामा जन्म्यौँ, मैले तपाईँलाई पोस्टरद्वारा पनि देखाएँ। र अडप्सनद्वारा जुन परमेश्वरको सन्तानले पाउनुपर्ने आशिष हो त्यो आशिषहरू हामीले पाउँछौँ। त्यसको लागि एउटा वचन पढौँ, यूहन्नाको सुसमाचार 1:12 र 13। यूहन्नाको सुसमाचार, the Gospel of John chapter 1 verse 12 and 13। आफ्नो बाइबल खोल्नुहोस्, the Gospel of John chapter 1 verse 12 and 13। पढ पढ।
उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
परमेश्वरका सन्तानले के दिनुभयो? अधिकार दिनुभयो। त बुझ्नु होला कि नयाँ जन्मद्वारा हामी पुत्र बन्छौँ र अडप्सनद्वारा, इङ्ग्लिसमा भन्यो भने by regeneration we are done with son making and with adoption, adoption has to do with son placing. नयाँ जन्मद्वारा हामी पुत्र कहलाइयौँ, ठिक छ, we are called sons of God नयाँ जन्मद्वारा। म बारम्बार भन्दछु किनकि हाम्रो उपदेशको कुरा हो, तपाईँ ध्यान दिएर बुझ्नु होला। नयाँ जन्मद्वारा तपाईँ र म परमेश्वरका सन्तान कहलाइएका छौँ, तर अडप्सनद्वारा we are placed as sons. बुझ्नुभयो नि? When we are placed as sons, जब हामी पुत्रको रूपमा राखिएका छौँ तब एउटा पुत्रले जुन आशिषहरू पाउनु पर्ने हो त्यो हामीले पाउँछौँ। यसकारण परमेश्वरको घरानामा जब हामी जन्मिएका छौँ, म जन्मिएँ भनेर तपाईँ र मैले यत्तिकै पाउने होइन। When we are adopted, र अडप्सनको लागि हामीमा कुनै योग्यता छैन, यो कुरा पनि बुझ्नु होला। अडप्सन यो होइन कि ठिक छ हामी पुत्र त कहलाइयौँ तर अडप्ट हुनको लागि हामीले के गर्नुपर्छ, त्यो होइन। यो उद्धारको एउटा चरण हो जुन आफ्नो समयमा आफै हुन्छ, तर अडप्सन नभइकन हामी त्यो आशिष पाउनुपर्ने आशिष हामीले पाउँदैनौँ। यो उपदेशका कुराहरू हो, ध्यान दिएर बुझ्नु होला। यसको लागि अझै क्लियर गर्नको लागि अझ एउटा वचन पढौँ, गलातीको पुस्तक 4:1-7 हामी पढौँ। The book of Galatians chapter 4 verse 1 to 7। गलातीको पुस्तक 4:1-7, ध्यान दिएर तपाईँहरू सुन्नु होला अनि पढ्नु पनि होला आफ्नो आफ्नो बाइबलमा। गलातीको पुस्तक 4:1-7 पढ।
मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ, ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन।
आमेन। बुझ्नुभयो? सबै थोकको अधिकार त छ, हकवाला त छ, तर अझै पनि के बनेको छैन? त्यो हक र अधिकार पाउने बनेको छैन। त्यति बेलासम्म केही कमाराहरूको अधीनमा उसलाई रहनुपर्छ। अगाडि पढ।
तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ।
आमेन। अझै अगाडि पढ।
हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ।
ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। अनि
तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाउनुभयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भन्ने त उत्तराधिकारी पनि हौ।
बस, आमेन। 5 वचनलाई फेरि पढौँ त हामी यसमा।
व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ।
अब बीएसआईमा कसरी लेखेको छ कि पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। ध्यान दिएर यो वचनलाई फेरि पढ्नु होला। गलातीको पुस्तक यहुदीहरूकै बीचमा लेखिएको पुस्तक हो, अन्य जातिलाई लेखिएको पुस्तक होइन। त्यसमा यहुदीहरू खास गरी छन्। हामीले अगाडि पढ्यौँ नि कि कसरी तिमीहरू संरक्षकको अधीनमा थियो, यानि व्यवस्थाको अधीनमा थियो, तिमीहरूसँग त पुरै व्यवस्था थियो। अनि पछि प्रभु येशू जब आउनुभयो, हामी यो इस्राएलीहरूसँग जोडिएको कुरा थियो, तर हाम्रो लागि पनि हो कि उनीहरू त जबसम्म परमेश्वरका सन्तान थिए ठिक छ, तर येशू ख्रिस्ट आएपछि मात्र उनीहरू अब के भए, त्यो हक प्राप्त गर्ने भए। इङ्ग्लिसमा एकदम राम्रो लेखे है 5 पदमा, to redeem them that were under the law that we might receive the adoption of sons. बुझ्यौ नि, उनीहरू पहिलेदेखि नै सन्तान त थिए हो, तर अब हक प्राप्त गर्नका लागि के भए, अडप्ट भए। यो शब्दलाई अझै हामी अगाडि आउने दिनहरूमा प्रभुको आत्मा दिइरहे हामी यही अडप्सनको विषयलाई नै अलिकति अझै राम्ररी हेर्नेछौँ। तर यतिसम्म बुझ्नु है त, नयाँ जन्मद्वारा हामी पुत्र भएका थियौँ, तर अडप्सनद्वारा हामी के भएका छौँ, अब त्यो हक प्राप्त गर्ने भएका छौँ। ठिक छ, यतिसम्म बुझ्नु। अझै एउटा वचन हामी पढौँ, यो वचन अझै क्लियर हुन्छ नि, अगाडि हामी बढ्नेछौँ। रोमीको पुस्तक, फेरि अघि हामीले सुरु जुन गरेका थियौँ, रोमीको पुस्तक 8:14, 15 र 16। अघि हामीले 16 मात्रै पढेका थियौँ, अहिले चाहिँ 14देखि 16। The book of Romans chapter 8 verse 14 to 17 पढौँ।
किनभने सबै जो परमेश्वरका आत्माले डोराएका हुन्छन्, तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
आमेन। अगाडि।
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो।
आमेन। बस यति। आमेन। बुझ्नुभयो? यानि कि परमेश्वरका सन्तान कसरी हो र अडप्सन कसरी हो, बुझ्नुभयो नि? अब यो जुन अडप्सनको कुरा हामी गर्छौँ, सामान्य रूपमा हामी जब देख्छौँ अडप्सनको कुरालाई, संसारले कसलाई अडप्ट गर्छ? जसको सन्तान हुँदैन। अनि जब कुनै व्यक्तिले, कुनै दम्पतिले होइन, स्त्री र पुरुषले कुनै अनाथलाई जब अडप्ट गर्छन् त उसको घरमा पाइने जति पनि कुराहरू छ त्यो अडप्टेड बच्चाले पाउँछ। ठिक छ, हो, हेर्नमा सायद नेचर सेम नहोला, किनकि अरू कसैको सन्तान हो नि त, बाहिर रूपमा हेर्ने भने स्वभाव अलग्गै हुन्छ। तर परमेश्वरले जब कसैलाई अडप्ट गर्नुहुन्छ भने, जो हामी छौँ अडप्ट गर्नुहुन्छ भने, परमेश्वरले उनीहरूलाई मात्र अडप्ट गर्नुहुन्छ जसको नयाँ जन्म भइसकेको छ। पहिलो कुरो त्यसमा बुझ्नु। अनि दोस्रो कुरो, जब एउटा व्यक्ति परमेश्वरले जब कसैलाई अडप्ट गर्दै हुनुहुन्छ त उसको स्वभावमा पनि परिवर्तन आउँदैछ, किनकि नयाँ जन्मद्वारा हामीभित्र नयाँ सृष्टि भयो नि त, हो नि? नयाँ सृष्टिको साथमै हाम्रो स्वभावहरू पनि बदलिरहेको छ।
त सांसारिक रूपमा जसले एडप्ट गर्छ सायद उसको बच्चाभित्र ट्यालेन्ट होला, खुब ट्यालेन्ट होला, परिवारमा प्रेम पनि पाउला, तर कहिले पनि संसारको रीतिमा भएको जुन एडप्सनमा आमा बुवाको स्वभाव त्यो बच्चाभित्र आउँदैन, आमा बुवा जस्तो त्यो बच्चा देखिँदैन। तर परमेश्वरको जुन यो द स्पिरिट अफ अडप्सनले हामीभित्र जब काम गर्नुहुन्छ, धर्मपुत्र तुल्याउने आत्माले हामीभित्र परमेश्वरको स्वभाव पनि देखिन्छ, किनकि परमेश्वरको घरानामा जन्मिएका छौँ र स्वभाव मात्र होइन, उहाँका गुणहरू पनि र पुत्रले पाउने आशिषहरू पनि त्यो अडप्टेड बच्चाले के पाउँछ, यानि तपाईँ र मैले पनि के पाउँछौँ, त्यसलाई पाउँछौँ। अझै अगाडि अब हामी रोमीको पुस्तकलाई जब हामी हेरिरहेका छौँ, पावलले जब यो पुस्तक लेखेका छन्, उनले एकदम सही तरिकाले त्यो समाजको अनुसारको यो कुरालाई उनले बताइरहेका छन्। किनकि रोमी जुन त्यहाँ त्यति बेलाका समयहरू छ, रोमीको जति पनि सिस्टमहरू छ त्यो सामान्य छैन, त्यो एकदम अलग हुन्छ तिनीहरूको। परमेश्वरको विषयमा पनि हामीले जब मैले सिकाएको छैन, तर परमेश्वरको विषयमा पनि एउटा कुरा छ, हामीले त्यसमा अदोनाई भन्ने कुरा जुन छ नि, त्यो हर कसैले भन्न सक्दैन परमेश्वरलाई अदोनाई भनेर। त्यो कुरा पनि मैले बिते हप्ता सायद तपाईँहरूलाई भनेको थिएँ। त्यस्तै गरी यहाँ जब हामी यहाँ परमेश्वरको विषयमा, पवित्र आत्माको विषयमा हामी देखिरहेका छौँ, रोमी समयमा जब पावलले यो लेखेका छन्, रोमीहरूले पनि जब उनीहरूको कसैको बच्चा हुन्थेन त यत्तिकै सामान्य रूपमा जसरी आज भोलि हामीले देख्छौँ अर्फनेजमा गए अनि कुनै बच्चाहरूलाई अडप्ट गरेर ल्याए, त्यसरी हुन्थेन। रोमीहरूको पुरै एउटा सेरेमनी हुन्थ्यो। उनीहरूले जब जसरी रोमीहरूमा एउटा सेरेमनी छ कि जब उनीहरूको बच्चा 16 वर्षको उमेरको हुन्छ नि, 16 वर्ष जबसम्म हुँदैन नि, रोमीहरूमा एउटा कुरो छ कि रोमीहरूले जुन गर्छन्, कसैले बच्चा एडप्ट गरे, ठिक छ, सानै उमेरमा, किनकि बच्चा भएन त उनीहरूले अर्फनेजबाट कताबाट या अरू कसैको सन्तानलाई हुन्छ, ताकि त्यो नाम त्यो पिँढी चलिरहोस् भनेर बच्चा एडप्ट गर्छन्। तर 16 वर्ष नपुगुन्जेलसम्म त्यसलाई आधिकारिक रूपमा तिनीहरूले उ गर्न सक्दैनन्। तर ठिक जब 16 वर्ष ऊ पुग्छ, प्रपर सेरेमनी हुन्छ, उसलाई अगाडि ल्याइन्छ, बुजुर्गहरूलाई ल्याइन्छ प्रपर तरिकाले। अनि 16 वर्षको उमेरपछि रोमीहरूमा उनीहरू फौजमा पनि जाने गर्थे। रोमी सैनिक त्यति बेलाका बहुत क्रूर एउटा फौजीहरू थिए। त एडप्टेड बच्चाले रोमी अनुसारका तिनीहरूको एडप्टेड बच्चाले 16 वर्षसम्म प्रबन्धकहरूको अधीनमा उसलाई रहनु पर्थ्यो, सब थोक उसले गर्नु पर्थ्यो। अनि 16 वर्ष भइसकेपछि उसलाई आधिकारिक रूपमा उसलाई एडप्ट गर्ने गर्थे। त्यही कुरा बुझेर पावलले यहाँ यो कुरा गरिरहेका छन्। यसको लागि हामी अझै फेरि यो वचनलाई ध्यान दिएर फेरि पढौँ, 8:15लाई फेरि पढौँ हामी।
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ,
पढ पढ पढ।
16, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो।
आमेन। अब ध्यान दिनु होला, यही अडप्सनद्वारा अब हामीभित्र पनि त्यो गवाही आउँछ कि हामीले पनि पितालाई जुन अधिकार अब्बा पिता भनेर, यानि कि अब भाइ बहिनी प्रिय श्रोता तपाईँ सुन्दै हुनुहुन्छ भने ध्यान दिएर सुन्नु, धर्मपुत्र तुल्याउने आत्मा तपाईँ र मभित्र हुनुहुन्छ भने ठिक छ, हामी परमेश्वरका सन्तान छौँ, उहाँका गुणहरू हामीमा के देखिँदैछन् त कुरा आउँछ। अब हामी देख्न जाँदैछौँ अब अगाडि कि अडप्सनद्वारा हामीलाई फाइदा के त नि। ठिक छ, हामीले बुझ्यौँ, हामी नयाँ जन्मद्वारा परमेश्वर घरानामा हामी जन्मियौँ, ठिक छ, अनि परमेश्वरले हामीलाई जब समयमा फेरि हामीलाई अडप्ट पनि गर्नुभयो, बुझ्यौँ त्यो पनि। अडप्ट किन गर्नुभयो ध्यान दिएर बुझ्नु होला, किन अडप्ट भयौँ? ताकि सन्तानले पाउनुपर्ने आशिष हामी पाउन सकौँ, ठिक छ। त सोचेर हेर्नु, परमेश्वर हाम्रो पिता हुनुहुन्छ र यही स्पिरिट अफ अडप्सनको आत्मा, धर्मपुत्र तुल्याउने आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। उहाँले नै हामीलाई त्यो साहस दिने हो कि हे पिता, हे अब्बा पिता भनेर बोलाउने त्यो साहस। केवल यो प्रार्थनामा हो, ठिक छ, हामी प्रार्थना भन्छौँ, पिता हामी तपाईँलाई धन्यवाद गर्दछौँ भनेर यसो हामी प्रार्थना त गर्छौँ, तर त्यो सौभाग्यलाई सोचेर हेर्नु, आज तपाईँकै छरछिमेकीमा, तपाईँकै आफन्तहरूमा जसले अझै पनि उद्धार पाउनु भएको छैन, तपाईँलाई के आरोप लगाउनुहुन्छ होला? तिमीहरूले पितृलाई किन छोड्यौ, हो कि होइन? तपाईँहरूतिर छ होला नि त्यो कुरा, तिमीहरूले पितृलाई किन छोड्यौ भन्ने कुरा आरोप उहाँहरूले लगाउनुहुन्छ हामीलाई। उहाँहरूको समझ खुलेको छैन। तर सोचेर हेर्नु, हाम्रो पिता को हुनुहुन्छ? सायद तपाईँ नौजवान हुनुहुन्छ मेरो आवाज सुन्दा, यो सायद तपाईँ अहिले जुन आवाज सुनिरहनु भएको छ, सायद तपाईँ सानैदेखि अनाथ हुनुहुन्थ्यो होला, तपाईँले आमा बुवाको प्रेम पाउनु भएन होला। तर सोचेर हेर्नु, तपाईँको आत्मिक पिता, स्वर्गीय पिता, उहाँले पवित्र आत्मा जब तपाईँ र म भित्र हुनुहुन्छ, उहाँले उहाँलाई हे अब्बा, हे पिता भन्ने, त्यो भनेर प्रार्थना गर्ने त्यो साहस पवित्र आत्माले तपाईँ र मलाई दिनुहुन्छ। त्यो विश्वास, त्यो दृढता। सोचेर हेर्नु कति ठुलो सौभाग्य हो हाम्रो लागि। आज हाम्रै नेपाल देशमा हाम्रै आफन्तहरू, हाम्रै देशका बासिन्दाहरू डाँडा काँडामा, गुफा गुफामा पितृ भन्दै खोज्दै गइरहेका छन्। उनीहरूको आँखा अन्धो छ, देखिरहेका छैनन्। तर तपाईँ र म जब परमेश्वरले हाम्रो समझ खोल्नु भएको छ, हामीलाई यो सौभाग्य दिनुभएको छ। स्वर्गीय पिता, सृष्टिकर्ता, राजाहरूका राजा हाम्रो पिता हुनुहुन्छ। जब हामी पिता, ठिक छ, राजाहरूका राजा भन्छौँ नि, जब हामी उहाँलाई हे प्रभु भन्छौँ नि, त ठिक छ प्रभुवाला कुरा। तर जब पिता भन्छौँ, कति कति नजिकको सम्बन्ध हो त्यो। तपाईँहरू जो आफ्नो बुबाको, आफ्नो शारीरिक बुबाको क्लोज हुनुहुन्छ, तपाईँहरू सायद बुझ्नुहुन्छ होला। जब हामीले उहाँलाई हे पिता भनेर बोलाउँछौँ, स्वर्ग तपाईँको लागि हाजिर हुन्छ। सोचेर हेर्नु न कति ठुलो सौभाग्य छ तपाईँ र मेरो लागि। हामी हे पिता भनेर जब हामी बोलाउँछौँ, जब संसारले तपाईँमाथि अन्याय गर्छ, तपाईँमाथि झुटा आरोप लगाउँछ, तपाईँको कुनै काम बन्दैन, धेरै प्रार्थना गर्नुभयो प्रार्थनाको जवाब आउँदैन, तब प्रार्थना गर्नुहुन्छ नि हे पिता भन्दै जब रुँदैन प्रार्थना गर्नुहुन्छ, स्वर्ग तपाईँको लागि खडा छ। सोचेर हेर्नु त कति ठुलो सौभाग्य छ। किन? किनकि धर्मपुत्र तुल्याउने आत्मा तपाईँ र म भित्र हुनुहुन्छ, the spirit of adoption. अब अझै हामीभित्र हामीले यो छिटो 10वटा कुराहरू हेर्नेछौँ। यो धर्मपुत्र एडप्टेड भएर हामीले फाइदा के त? पढौँ वचन एफिसीको पुस्तक 2:19। एफिसीको पुस्तक, the book of Ephesians chapter 2 verse 19। एफिसीको पुस्तक 2:19 पढ।
यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ।
आमेन। तपाईँ र म के भएका छौँ? परमेश्वरको घरानाका व्यक्तिहरू भएका छौँ। सोचेर हेर्नु त, आज कति दुःख लाग्छ जब संसारका आज प्रोस्पेरिटी प्रिचर्सहरू, आशिषका प्रचारकहरूले, ओ परमेश्वर तिम्रो के हुनुहुन्छ, पिता हुनुहुन्छ, परमेश्वर तिमी त परमेश्वरको घराना हौ, यो माग प्रभुले दिनुहुन्छ, त्यो माग प्रभुले दिनुहुन्छ। तर तपाईँ र म के हामीले आफ्नो पितासँग के माग्नुपर्छ? सोचेर हेर्नु त, के माग्नुपर्छ? के उहाँलाई थाहा छैन कि हामीलाई के कुराको खाँचो छ भनेर? हामी वचनले भन्छ नि, we are not strangers, we are not foreigners. तपाईँहरू सायद विदेशमा जुन अहिले हुनुहुन्छ, तिनीहरूले तपाईँलाई कसरी हेर्छन्? ए यो त विदेशी हो, बाहिरबाट आएको भनेर हेर्छन्, आफ्नो देशको गन्दैनन् नि। जब आफ्नै देशमा आउनुहुन्छ त्यो खुसी हुन्छ नि, ओहो मेरो आफ्नै व्यक्ति हुन् भनेर। त अब हामी परमेश्वरको घरानामा हामी सानो जात ठुलो जात यो त्यो होइन, हामी एउटै घरानाका व्यक्तिहरू। त हामी आपसमा प्रेम कति हुनुपर्छ। तपाईँ आपसमै परिवारका व्यक्तिहरू पनि हुनुहुन्छ भने तपाईँको आफ्नो श्रीमती, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको बुहारी, तपाईँको ज्वाइँ सबै आपसमा के हुन्? एउटै घरानाका व्यक्तिहरू। सायद तपाईँ त आफ्नो छोरा ज्वाइँ या छोरा बुहारी गरेर हेर्नुहुन्छ होला, तर एउटै घरानाको व्यक्ति, एउटै घरानाको व्यक्ति हो भने फेरि प्रेम कस्तो हुनुपर्छ त, हो कि होइन? अगाडि हामी अडप्सनद्वारा हामीलाई अरू के फाइदा छ पढौँ। गलातीको पुस्तक 4:7 हामीले पढिसकेका छौँ, फेरि पनि गलातीको पुस्तक 4:7 वचन, गलातीको पुस्तक 4:7 पढ।
यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ।
अब हामी के होइनौँ? दास होइनौँ, दास होइनौँ। दास भन्नाले मैले तपाईँलाई पोस्टर देखाएको थिएँ नि कि जब हामी परमेश्वरको घरानाका थिएनौँ, परमेश्वरलाई चिनेका थिएनौँ, त हामी के थियौँ? यो कालो देख्नु भयो नि, यो पाप हामीभित्र थियो। यो पाप भएको कारणले शैतानले हामीलाई कहाँ कहाँ लिएर जान्थेन? गुफामा हुन्छ कि, जनावरको अगाडि निहुराउनु पर्छ कि, बोटको अगाडि निहुराउनु पर्छ कि, डाँडामा जानुपर्छ कि, नदीमा जानुपर्छ कि, खोलामा जानुपर्छ कि, होइन, कहाँ कहाँ लिएर जान्थ्यो कि जान्थेन? जान्थ्यो। अनि डरमा, त्यही माथि फेरि के पनि थियो? डर पनि थियो। आज तपाईँहरूको गाउँ समाजमा छ कि छैन? ओहो उसलाई त बक्सी लायो अरे, ओहो उसलाई त के अरे आँखा लायो अरे। स्वर्ग मेरो लागि खडा छ भने स्वर्गले मलाई मेरो सन्तान हो भनेर भन्छ भने फेरि हामीलाई के को डर? यही कुरा। दोस्रो कुरा, हामीलाई के फाइदा भयो अडप्सनद्वारा? हामीले फेरि कुनै कुराको डर छैन। जुनसुकै जान्ने बाबा आओस्, जुनसुकै जान्ने आओस्, ज्ञानी आओस्, स्वर्गले हामीलाई सन्तानको रूपमा हेर्छ, हामीलाई अडप्ट गरेको छ, त्यो आशिष दिएको छ, त्यो सौभाग्य हामीले पाएका छौँ। त फेरि हामी कोसँग डराउने त फेरि? अझ एउटा कुरा हामी पढौँ, त्यही रोमीको पुस्तक 8:17 वचन। रोमीको पुस्तक 8:17 पढौँ।
र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ।
बस यति। आमेन। सन्तान हौ भने हामी के पनि हौ? उत्तराधिकारी पनि हौ, र ख्रिस्टसँगै सङ्गी उत्तराधिकारी। सोचेर हेरौँ, ख्रिस्टले पाउनुभएका आशिष, त्यही आशिष तपाईँ र मैले पाएका छौँ। फेरि प्रिय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ भने आज पनि तपाईँ ढाड दुख्यो, पेट दुख्यो, टाउको दुख्यो भन्दै प्रार्थना आफ्नो पास्टर कहाँ लिएर आउँदै हुनुहुन्छ भने के तपाईँको पिता छैन? के तपाईँ अझै पनि अनाथ हुनुहुन्छ र? हे नौजवान, तपाईँ सुन्दै हुनुहुन्छ भने तपाईँको आफ्नो ठिक छ, तपाईँको करियर छ, अगाडि अगाडि जब गर्नु छ, पढाइ गर्नु छ, चिन्ता किन गर्नुहुन्छ? के यो वचनमा विश्वास गर्नुहुन्छ? पढौँ त्यो वचनलाई फेरि 8:17। यदि सन्तान हौ भने,
र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ।
आमेन, सन्तान हौ भने हामी उत्तराधिकारी पनि हौ। फेरि हामीलाई के को चिन्ता? कति गाह्रो छ परमेश्वरमा भरोसा गर्न है। किन गाह्रो छ? किनकि अझै पनि हामीभित्र आफ्नो इच्छा छ। हामी चाहन्छौँ कि ठिक छ प्रभु तपाईँको इच्छा, तर मेरो इच्छा पुरा भइदियोस्। हे प्रभु म चाहन्छु भर्ती हुन, तपाईँले मलाई भर्ती गरिदिनुहोस्। हे प्रभु म चाहन्छु म त्यो टेक कम्पनीमा लागौँ, प्रभु मलाई गरिदिनुहोस्। हे प्रभु म चाहन्छु मेरो भिजा लागोस्, गरिदिनुहोस्। किन हामी अझै पनि मेरो इच्छा। ठिक छ प्रभु म तपाईँलाई सङ्गति गर्छु नि त, म सङ्गति पनि जान्छु, म मिटिङ पनि जान्छु, म प्रार्थना पनि गर्छु, म वचन पनि पढ्छु, तर मेरो इच्छा पुरा गरिदिनु है। के आज पनि यही सोचको साथ बसिरहनु भएको छ प्रिय श्रोता? परमेश्वर, तपाईँ परमेश्वरको घरानाको व्यक्ति हुनुहुन्छ, उहाँको सन्तान हो भने उत्तराधिकारी पनि हुनुहुन्छ। त उत्तराधिकारलाई के को चिन्ता? आज सायद तपाईँ टिनले छाएको घरमा हुनुहुन्छ होला, सायद खरले छाएको घरमा हुनुहुन्छ होला, सायद पानी पर्दा पानी चुइन्छ होला, तर स्वर्गले तपाईँलाई कसरी हेर्छ? मेरो सन्तान हो यो, मेरो सन्तान हो यो, मेरो छोरा हो यो, मेरो छोरी हो यो। फेरि त्योभन्दा ठुलो कुराहरू हामीलाई के चाहियो? कि फेरि म उहाँको छोरा र छोरी हो भने के उहाँले मलाई केही कुराको अभाव हुन दिनुहुन्छ त? दिनुहुन्न नि। त फेरि म अझै पनि अभावमा छु भने किन छु? किनकि परमेश्वर तपाईँलाई जाँचिरहनु भएको छ। परमेश्वर तपाईँलाई त्यही परिस्थितिमा राख्नु भएको छ ताकि तपाईँलाई त्यस परिस्थितिबाट सिद्धतामा लिएर जानु छ। आज धेरै देख्छौँ व्यक्तिहरू कमी घटीमा छन्, श्रापको कारणले तपाईँसँग पैसा छैन। के बोल्नु भएको हजुर? शैतानको श्राप छ, त्यसकारण तपाईँको घरमा पैसा छैन अरे, के बोल्नु भएको? विश्वास साथ के भन्न सक्नु? जब शैतानले तपाईँलाई यति कुरा लिएर आउला, ओहो तैँले त पाप गरिस्, त्यही भएर परमेश्वरले तँलाई यो परिस्थितिमा राख्नुभयो। आँखामा, शैतानको आँखामा आँखा लाएर बोल्न सक्नु, म परमेश्वरको घरानाको व्यक्ति हो, म परमेश्वरको घरानाको व्यक्ति हो। बुझ्नुहुन्छ? आमेन। के यो विश्वास छ? यो सौभाग्यहरू कसैलाई पनि छैन। सायद हाम्रो देशको प्रधानमन्त्रीलाई पनि यो सौभाग्य छैन। हामीले देख्यौँ नि अहिले सबैको सम्पत्ति खुलासा गर्ने कुरो भयो नि, तिनीहरूसँग भएको सम्पत्ति देख्दा त के हामीसँग केही छ? छैन नि त फेरि। तर मसँग स्वर्गको खजाना छ भाइ। यो जति पनि छ मेरो बुवाको हो नि, मेरै बुवाको हो नि। यो डाँडा काँडा म देख्छु, नेपालमा विश्वको सबभन्दा अल्गो हिमाल देख्छु म, सगरमाथा, मेरो बुवाको हो नि। बुझ्दै हुनुहुन्छ? के त्यो विश्वास तपाईँभित्र त पवित्र, म प्रार्थना गर्छु पवित्र आत्माले तपाईँलाई सहायता गर्नुभएको छ। त्यो विश्वास तपाईँ म भित्र आउँछ भने नि फेरि तपाईँ यो आशिषका प्रचारकहरूको पछि लाग्नुहुन्न। तिमीलाई यो कुराले रोकेको छ, तिमीलाई त्यो कुराले रोकेको छ, तिमीलाई त्यो कुराले रोकेको छ। अरे मलाई केही कुराले रोकेको छैन, म स्वर्गीय घरानाको व्यक्ति हो, म स्वर्गीय घरानाको उत्तराधिकारी हो। यो विश्वास साथ अगाडि बढ्नुहोस्। अगाडि पढौँ, अरू के फाइदा हुन्छ? यही 8:15 फेरि पढौँ।
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ,
आमेन। यति अब्बा पिता भनी पुकार्छौँ। चौथो कुरा, कति नजिकको सम्बन्ध परमेश्वरले तपाईँ र मसँग चाहनु भएको छ। कति नजिकको सम्बन्ध। आज तपाईँ नौजवान यदि सुन्दै हुनुहुन्छ भने सायद तपाईँलाई तपाईँको बेस्टी धेरै मनपर्छ होला। ए मेरो बामा त यस्तै हो नि त, मेरो साथीले बरु मलाई बुझ्छ होला। के साँच्चै नै बुझ्छ? के साँच्चै नै बुझ्छ? भन्नुको अर्थ तपाईँले आफ्नो आमा र बुवासँग तपाईँ नजिक जानुहुन्छ भने के उहाँले तपाईँलाई बुझ्नुहुन्न र? त्यो त चलो शारीरिक पिता सायद नबुझ्लान्, कतिले बुझ्दैनन्, नबुझ्लान्, तर स्वर्गीय पिता धर्मपुत्र तुल्याउने आत्माले तपाईँ र म भित्र हे अब्बा हे पिता भन्ने त्यो पुकार लिएर आउनुहुन्छ। आज तपाईँ र म पछि प्रार्थनामा फेरि गएर बस्नु होला। नौजवान भाइ बहिनी, प्रिय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ भने प्रार्थना बस्नुहोस्, धेरै केही नबोल्नुहोस्। धेरै बोलेर धेरै सुन्ने भन्ने होइन, वचनले भन्छ नि। एकछिन बस्नुहोस्, घुँडा टेकेर आँखा बन्द गरेर हे पिता, हे पिता, बस। अनि हेर्नु पवित्र आत्माले तपाईँलाई कसरी आफ्नो हातमा लिनुहुन्छ। यति नजिकको सम्बन्ध तपाईँ र मेरो पिताले मसँग, तपाईँ र मसँग चाहनुहुन्छ। शैतानको धोकामा नपर्नुहोस्, संसारको रितमा नचल्नुहोस्। एउटै कुरा, पिताले चाहनुभएको सम्बन्ध। अलिकति सोचेर हेरौँ भाइ बहिनी, प्रिय श्रोता, परमेश्वरले स्वर्गको सिंहासन छोडेर तपाईँ र मेरो निम्ति क्रुसमा आफ्नो ज्यान दिनुभयो। दयनीय मृत्यु उहाँले सहनुभयो एउटै कुराको लागि। अदनको बगैँचामा जुन मानिस विद्रोह गरेर निस्केको थियो, हे पिता, पिता पिता नै होइन, तैँले दिएको कारणले यो स्त्रीले मैले पाप गरेँ भनेर आरोप लगाएर आफ्नो मर्जीमा हिँड्छु भनेर निस्केको होइन र? आदम भन्दाखेरि त्यो आदमले गरेको पाप होइन, आदम भन्दाखेरि तपाईँ र म आदमभित्र छौँ, बुझ्नु होला, तपाईँ र म आदमभित्र छौँ। तपाईँ र मैले परमेश्वरलाई के भनेर निस्केको हो? प्रभु म आए के प्रभु पनि भनेको होइन, तपाईँले दिएको स्त्रीको कारणमा पापमा गिरे, अब म आफ्नै मर्जी गर्छु भनेर निस्केको होइन र? र पनि परमेश्वरले हामीलाई प्रेम गर्दै वचनले भनेको छ, जब हामी पापी नै थियौँ उहाँ हाम्रो पापको निम्ति मर्नुभयो। हालेलुया। अलिकति सोचेर हेर्नु त, हामी आफ्नो मर्जी गर्छौँ, आफ्नो तरिकाले हिँड्छौँ भनेर हामी अदनको बगैँचा छोडेर निस्केका थियौँ। परमेश्वरले अँ त नि जसुकै गर भनेर छोड्नु भएन। त्यही अदनको बगैँचामा जब आदम र हव्वाले, ध्यान दिएर सुन्नु होला, आदम र हव्वा नेभाराको पात सिलाएर लगाएका थिए नि, तर अदनको बगैँचाबाट निस्किँदाखेरि के लगाएर निस्केका छन्? एउटा जनावरको छाला। भन्नुको अर्थ प्रेमी र अनुग्रहकारी परमेश्वरले आदम त विद्रोह गरेर त निस्किस्, तर तैँले आफ्नो नाङ्गोपन पनि ढाक्न सकेको छैनस्। र अनि परमेश्वरले एउटा निर्दोष जनावरको हत्या गर्नुभयो र त्यसको हत्या गरेर त्यसको छाला निकालेर परमेश्वरले आदम र हव्वालाई लगाइदिएर बाहिर निकाल्नुभयो। अनुग्रह देख्दै हुनुहुन्छ। तपाईँ र म आज सायद ढुङ्गा मुढालाई हामी पुज्दै थियौँ होला, डाँडा काँडा हामी जान्थ्यौँ होला, तर आज परमेश्वरले आज तपाईँको वरिपरिका छरछिमेकको जो अझै पनि विश्वासमा आएका छैनन्, डरमा छन् कि छैनन्? डरमा छन् नि, कति रीतिरिवाज गर्नुपर्छ। तपाईँ र मलाई स्वर्ग र पृथ्वीलाई बनाउनु हुने परमेश्वर मेरो पिता हुनुहुन्छ भन्ने सौभाग्य यो अरू कोसँग छ? तपाईँको पर्समा सायद पैसा छैन होला, तपाईँको बुवा आमासँग सायद पैसा छैन होला, तर स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर मेरो पिता हुनुहुन्छ भन्ने भन्दा ठुलो आशिष अरू के? अरू के? अनि पिताको प्रेम, उहाँले तपाईँ र मलाई कसरी प्रेम गर्नुभएको छ। हामी उहाँलाई के भन्न सक्छौँ? हे अब्बा, हे पिता। आज पछि पनि प्रार्थना गर्नुहोला, बसेर प्रार्थना गर्नुहोला, हे अब्बा, हे पिता। प्रार्थना गर्नुहोस्, पवित्र आत्माले अवश्य तपाईँलाई नियन्त्रणमा लिनुहुन्छ। अगाडि हामी पढौँ, अरू हामीलाई के फाइदा छ? रोमीको पुस्तक 8:14, यही रोमी 8:14।
किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन्,
आत्माले डोर्याइएका हुन्छन्। म इङ्ग्लिसमा पढ्छु, for as many as are led by the Spirit of God. परमेश्वरको आत्माद्वारा डोर्याइएका। तपाईँ र मलाई परमेश्वरले जब अडप्ट गर्नुभयो, धर्मपुत्र तुल्याउनु भयो, आफ्नो बुद्धिको सहारा लिन छोड्नुहोस्, हितोपदेशको पुस्तकलाई पढ्नुहोस्, बुद्धिको सहारा नलेऊ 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 भनेको छ। त हामी कुरा गर्दै थियौँ, माफ गर्नुहोला, हामी कुरा गर्दै थियौँ कि as many as are led by the Spirit of God, यानि अडप्सनद्वारा परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? पवित्र आत्माले अगुवाई गर्नुहुन्छ, हरेक कुरामा अगुवाई गर्नुहुन्छ। म आफ्नै जीवनको मसँग भएको एउटा घटना तपाईँलाई भन्छु। म यहाँ हाम्रो सानो बारीमा हामी के के सानो काम गर्नु थियो, समयमा गर्नु भ्याएन, गरिएन। अनि हामीले गर्छौँ गर्छौँ तर पानी पर्नुपर्ने थियो, पानी परेन। आज बिहानी एक्कासी बिना मौसमको समयअनुसार के आयो, आज बिहानी हाम्रो यता पानी पर्यो, मजाले पानी पर्यो, मुसलधार पानी पर्यो। भन्नुको अर्थ परमेश्वरको आत्माद्वारा डोर्याइएका। मलाई थाहा आज, अनि हामी अन्त आज कतै गएको थिएँ म, अनि उहाँहरूले के भन्नुभयो, ए त्यो ठाउँमा एउटा मान्छेको आज चोखिनो थियो अनि त्यही भएर पानी पर्यो। मलाई थाहा छ मेरो परमेश्वरले पानी किन दिनुभयो भन्ने कुरा। यानि यो मेरो विश्वासको कुरो होइन, म पितासँगको मेरो सम्बन्धलाई मैले चिनेको छु नि त। उहाँले मेरो जीवनमा एउटा सानो कुरा पनि गर्नुभयो भने मलाई थाहा छ उहाँले किन गर्नुभयो। भन्नुको अर्थ उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? नौजवान, तपाईँलाई आज करियरको टेन्सन छ, उमेर भइसक्यो, बिहे भएको छैन, सायद टेन्सन छ होला। जब गर्ने उमेर भइसक्यो, विदेश जाने कि नेपालमा बस्ने, सायद टेन्सन छ होला। आत्माको आवाज सुन्नका लागि प्रतीक्षा गर्नुहोस्, हतार नगर्नुहोस्, बुद्धिको सहारा नलिनुहोस्। वचनले प्रतिज्ञा छ, as many as are led by the Spirit of God, परमेश्वरको आत्माद्वारा डोर्याइएकाहरू नै के कहलाइनेछन्? परमेश्वरका पुत्र कहलाइनेछन्। तपाईँ र मलाई परमेश्वरले पुत्र तुल्याउनु भएन जन्मद्वारा, अडप्सनद्वारा हामी उहाँका आशिषका हकदार पनि भयौँ। तर यदि अगुवाईमा हिँड्दैनौँ भने you are not sons. आफ्नै बुद्धिको सहारा लिनुहुन्छ भने वचनले स्पष्ट भन्छ, for as many as are led by the Spirit of God, they are the sons of God, not everyone. हे नौजवान, के तपाईँ परमेश्वरको आत्माको अगुवाईमा हिँड्नुहुन्छ वा अझै पनि बुद्धिको सहारा लिनुहुन्छ? अगाडि हामी पढौँ हिब्रूको पुस्तक 12:5 देखि अगाडि हामी पढौँ। हिब्रूको पुस्तक 12:5 देखि अगाडि।
के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बुबाले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बुबाका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक तिमीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं। के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन तिमीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सक्यौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ।
आमेन। यसमा सम्झाउनु पर्ने केही पनि छैन, बुझ्नुभएको होला। यानि हामी उहाँका पुत्र हौँ भने उहाँले हामीलाई ताडना पनि दिनुहुन्छ, कुट्नुहुन्छ। बुझ्नुभयो? ओहो मेरो बाबु, अह, कुट्नुहुन्छ, घेरेर कुट्नुहुन्छ। ध्यान दिएर सुन्नु होला यो नौजवान, आज तपाईँ जुन परिस्थितिमा अड्किँदै हुनुहुन्छ, प्रिय श्रोता तपाईँ सुन्दै हुनुहुन्छ भने आज तपाईँ भन्दै हुनुहुन्छ होला, प्रभु मेरो काम किन अड्किरहेको हो, लौ प्रभु मलाई यो काम किन नबनेको हो। परमेश्वरले तपाईँ र म जब बाहिर निस्कन्छौँ नि, उटपटाङ कुराहरू गर्छौँ नि, घेरेर कुट्नुहुन्छ। किन कुट्नुहुन्छ? रिस खनाउनलाई होइन, तर हामी पुत्र हौँ, पुत्र हौँ। यसकारण उहाँले हामीलाई के गर्नुहुन्छ? ताडना दिनुहुन्छ।
र यो ताडना सुरुमा त कष्टदायी लाग्छ, तर यसले अनन्त उद्देश्य लिएर आउँछ। हामी अगाडि 10मा पढ्छौँ, that we might be partakers of his holiness. उहाँको पवित्रताको सहभागी हुन सकौँ भनेर। परमेश्वर पवित्र हुनुहुन्छ। वचनले भन्दछ म पवित्र छु, यसकारण तिमीहरू पवित्र बन। हामी पापमा छौँ नि त अझै पनि, हामीले देख्यौँ नि शारीरिकता छ नि अझै कारण, यसकारण हामी के छौँ अझै पनि हामीबाट पाप हामी के गरिरहन्छौँ, पाप गरिरहेका हुन्छौँ। तर पवित्र परमेश्वर हुनुहुन्छ, उहाँले पापलाई स्वीकार गर्न सक्नुहुन्न, यसकारण शुद्ध हो भनेर उहाँले ताडना दिनुहुन्छ। आज तपाईँको जीवनमा ताडना पर्दै पर्दैछ भने कारण के हो थाहा पाउनुहोस्। पिता हो, यस कारणले ताडना दिनुहुन्छ। शैतानबाट शैतानलाई आरोप लगाउन बन्द गर्नुहोस्। तपाईँको पिताले तपाईँलाई प्रेम गरेको कारणले तपाईँलाई ताडना दिनुहुन्छ। अगाडि हामी बढौँ, समय अभाव छ। पहिलो पत्रुस 1:4, पहिलो पत्रुस 1:4 वचन, पहिलो पत्रुस the First Peter chapter 1 verse 4।
स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलने किसिमका छन्।
आमेन। हामी यहाँ पढ्छौँ पहिलो पत्रुस 1:4मा, to an inheritance incorruptible and undefiled and that fadeth not away, reserved in heaven for you. नौजवान, हामी सायद तपाईँ र म नौजवानीको समयमा संसारमा मैले पनि केही गरिहालौँ, मैले पनि नाम कमाम, मैले पनि शोहरत कमाम भन्ने इच्छा आज धेरै नौजवानहरूले राख्छन्। यसकारण प्रभुले दिनुभएको ट्यालेन्टलाई प्रभुको महिमाको लागि इस्तेमाल गर्नुको सट्टा आफ्नो फाइदाको लागि इस्तेमाल गरिरहेका छन् धेरै नौजवानहरू। सायद पवित्र आत्मा आज तपाईँसँग बात गर्दै हुनुहुन्छ। प्रभुले जब तपाईँलाई जुन ट्यालेन्ट दिनुभएको छ, के तपाईँले प्रभुको महिमाको लागि इस्तेमाल गर्दै हुनुहुन्छ वा आफ्नो महिमाको लागि? किनकि ध्यान दिनुहोला, तपाईँले परमेश्वरको लागि इस्तेमाल गर्दै हुनुहुन्छ भने for you there is an incorruptible inheritance. यस्तो इनहेरिटेन्स यानि के छ, के शब्द छ नेपालीमा पढ त 1:4मा शब्द के छ त्यसलाई
विशुद्ध, अविनाशी।
पढौँ फेरि।
स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार।
उत्तराधिकार, माफ गर्नुहोला, इनहेरिटेन्स, विशुद्ध इनहेरिटेन्स तपाईँले मेरो लागि राखिएको छ। त त्यसै कारण एउटा वचन छ नि, प्रभु येशूले सबै कष्टहरूलाई किन सहनुभयो, कसरी सहनुभयो? उहाँले अगाडिको त्यो महिमालाई देख्नुभयो कि उहाँको एक बलिदानद्वारा अनेक पुत्रहरू हुनेछन् भनेर। हे नौजवान, हे प्रिय श्रोता, आज सायद तपाईँको जीवनमा कष्ट छ, समस्या छ, सायद तपाईँ भर्खर बिहे भएको छ वा तपाईँको उमेर बढ्दैछ, नौजवान हुनुहुन्छ भने सायद तपाईँलाई शङ्का होला, परिवार कसरी पाल्ने, अगाडि के गर्ने। चिन्ता नगर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। उहाँले तपाईँको लागि धेरै कुराहरू राख्नुभएको छ। यो पृथ्वीमा तपाईँ सायद कष्टमै जानुहोला, हामीले हिब्रूमा पढ्यौँ, त्यसमा अझै अध्ययन गर्नु थियो, हामी समयको अभावको कारण हामी गएनौँ। तर परमेश्वर तपाईँ चाहिँ मेरो पक्षमा हुनुहुन्छ। अझै कति कुराहरू हाम्रो लागि राखिएको छ, कति अविनाशी कुराहरू तपाईँ र मेरो लागि राखिएको छ। त्यो लक्ष्यलाई हेर्दै अगाडि बढ्नुहोस्। अगाडि अझै पढौँ हामी पहिलो यूहन्ना 3:1 र 2। पहिलो यूहन्ना 3 को First John chapter 3 verse 1 and 2 पढौँ।
हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ।
म पढ्छु। Beloved, now are we the sons of God, and it doth not yet appear what we shall be. But we know that when he shall appear, we shall be like him. For we shall see him as he is. यानि त्यो परिवारमा जुन समानता प्रभुले आज हामी तपाईँहरूबाट चाहनुहुन्छ, We shall see him as he is. अनि अगाडि हामी के पढ्छौँ? We shall be like him. सोचेर हेर्नु त, हामी एउटै घरानाका व्यक्तिहरू, परमेश्वरले हामीबाट के चाहनुहुन्छ? त्यो एकता, त्यो समानता। हे नौजवान प्रिय श्रोता, आज संसारले तपाईँलाई हेर्दाखेरि के उसले तपाईँमा ईश्वरीय गुण देख्छ? के उसले तपाईँमा एउटा विश्वासमा हुनुपर्ने गुण देख्छ? दुःखको कुरा छ आजको समाज, नेपाली क्रिस्चियन समाजमा दुःखको कुरा। हस्पिटल कति मान्छेहरूले खिल्ली गर्छन् नि, येशूले त्यति नै चङ्गाइदिने हो भने तिमीहरू किन हस्पिटल जान्छौ? र जवाबमा आज धेरै कुरा छ, ठिक छ, तर के प्रभु हाम्रो चङ्गाई गर्ने परमेश्वर होइन र? के उहाँ हाम्रो पिता होइन र? फेरि आज अख्रिस्टियनहरूले कसरी क्रिस्चियनहरूको बदनाम गरिरहेका छन्? किन बदनाम गरिरहेका छन्? ठिक छ, झुटा आरोप शैतानद्वारा लगाइरहेका छन्, तर हाम्रो जीवन कस्तो छ एउटा विश्वासीको रूपमा? के म भित्र त्यो आत्माका फलहरू प्रकट भइरहेका छन्? हामी उहाँका आफैलाई सन्तान भनेर हामीले देख्यौँ नि 7वटा फाइदाहरू। आफैलाई सन्तान भन्छौँ, उत्तराधिकारी भन्छौँ, पिता भन्छौँ, अनि चालचलन हेर्दा के मेरो चालचलन, के मेरो लुगा लगाउने तरिका, के मेरो बोल्ने तरिका, के म हेर्छु, के म सुन्छु, के त्यसले परमेश्वरको महिमा गर्छ? अविश्वासीले तपाईँलाई नापेर थाहा पाउँछ, ए यो पनि त्यस्तै रहेछ भन्ने कुरा। तपाईँका वरिपरिकाहरूले तपाईँको जीवनको बारेमा के गवाही दिएका छन् त्यहीँबाट तपाईँको विश्वास नै देखिन्छ। तपाईँ जतिसुकै क्लास सुन्नुहोस्, जतिसुकै युट्युबहरूलाई सुन्नुहोस्, त्यहीँबाट नै तपाईँको विश्वास देखि नै हालिएको छ। त्यसकारण परमेश्वरले हामीबाट के चाहनुहुन्छ? त्यो समानता। के तपाईँ र म भित्र त्यो समानता छ? आउनुहोस्, एउटा अन्तिम वचनमा पढेर हामी प्रार्थना गर्नेछौँ। हिब्रूको पुस्तक 1:14 वचन। हिब्रूको पुस्तक 1:14।
के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्?
आमेन। आत्माहरूलाई परमेश्वरले तपाईँ र मेरो के गर्नको लागि? सुरक्षाको लागि। फेरि के को डर? फेरि के को डर? तपाईँ र मलाई सुरक्षाका निम्ति परमेश्वरले के पठाउनु भयो? अझ एउटा वचन पढौँ, रोमीको पुस्तक 8:1। रोमीको पुस्तक, the book of Romans chapter 8 verse 1 पढ।
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
यसमा तपाईँहरूमा पुरै छैन। There is therefore now no condemnation to them which are in Christ, who walk not after the flesh but after the Spirit. अब हामी प्रार्थना गर्न जाँदैछौँ। हामीले देख्यौँ धर्मपुत्र तुल्याइनेद्वारा हामीलाई के के फाइदा हुन्छ भन्ने कुरा। प्रिय नौजवान भाइ बहिनी दिदी दाई श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई मलाई पुत्र भन्नुहुन्छ, त मेरो चालचलन आज कस्तो छ? Do I have that dignity? आज विचार गर्नुहोस्। अर्को हप्ता हामी नभेटिन्जेलसम्म एउटा कुरामा विचार गर्नुहोस्। Do I have that dignity to be called as the son of God? के म भित्र त्यो गरिमा छ? बुझ्नुहुन्छ गरिमा शब्द? के म भित्र त्यो नामप्रति, के म त्यो आदरणीय नामप्रतिलाई म आदर साथ म आफ्नो जीवनमा जिरहेको छु? म स्वर्गीय घरानाको व्यक्ति, अनि चालचलन हेर्दा आज हामी देख्नुभयो, सोसियल मिडियामा देख्नुभएको होला, सिभिक सेन्सको कुरा गरिन्छ। एउटा विश्वासीसँग एक्सपेक्ट यही गरिन्छ कि यसले के गरोस्, त्यो सिभिक सेन्स अनुसार हिँडोस् न। के तपाईँ हिँड्नुहुन्छ? त्यो त एउटा कुरा, अझै कति कुराहरू छन्। हे नौजवान, आज आफ्नो जीवनलाई जाँचेर हामीहरू आउनुहोस्। हामी तपाईँ जहाँ हुनुहुन्छ घोडा टेक्न सक्नुहुन्छ भने घोडा टेकेर केही बेर हामी विचार गरौँ, आँखा बन्द गरौँ। हालेलुया। हामी ख्रीष्टसँगै सङ्गी वारिस हौँ, उत्तराधिकारी हौँ। स्वर्गले हामीलाई कसरी हेर्छ र मेरो सोच कस्तो छ? प्रभु मेरै इच्छा पुरा गरिदिनुहोस् भन्ने छ, वा म त्यो नामप्रति, त्यो आदरणीय नामप्रति म त्यो विश्वास योग्य जीवन बिताइरहेको छु? हालेलुया। हामीले देख्यौँ हामी एउटै घरानाका व्यक्तिहरू हौँ। मण्डलीमा अझै पनि फुट छ। कस्तो? ए उसको घरमा म सङ्गति जान्न, उसको घरमा म सङ्गति जान्न।
तपाईँको ध्यान दिनु, परमेश्वरले पडोसीको वचनमा पडोसीको कुरा छ नि, तपाईँको आफ्नै छोरा पनि त पडोसी हो, तपाईँको आफ्नै आमा पनि त तपाईँको पडोसी हो, तपाईँको आफ्नै बुवा पनि त पडोसी हो, आफ्नै छोरा छोरी सबै तपाईँका पडोसी त हुन्। अनि तपाईँले आफ्नो पडोसीसित कस्तो व्यवहार आज गर्दै हुनुहुन्छ? के परमेश्वरले त्यो व्यवहारलाई स्वीकार गर्नुहोला? तपाईँभित्र जुन घृणा छ के उहाँले स्वीकार गर्नुहोला? के स्वर्गीय घरानाको व्यक्तिभित्र त्यस्तो घृणा के स्वर्गले स्वीकार गर्ला? के आज अझै पनि तपाईँ बुद्धिको सहारा लिएर संसारको रितमा हिँड्ने प्रयास जुन गरिरहनु भएको छ, के स्वर्गले स्वीकार गर्ला? हालेलुया। आज पवित्र आत्मालाई भन्नुहोस्, प्रभु यति ठुलो सौभाग्य मलाई दिनुभएको रहेछ। प्रभु यति ठुलो सौभाग्य है पवित्र आत्मा, त्यही गरिमा अनुसार बाँच्न मलाई सहायता गर्नुहोस्। प्रभु म धेरै पटक शङ्का गर्छु, धेरै पटक मेरो विश्वास कमजोर हुन्छ। हे पवित्र आत्मा मलाई त्यो विश्वासले भर्नुहोस् कि म स्वर्गीय घरानाको हो, तपाईँ हे परमेश्वर मेरो पिता हुनुहुन्छ भन्ने त्यो विश्वासले आज मलाई भर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यो सुन्दर समयको लागि। प्रभु साँच्ची नै हामी जो ढुङ्गा मुढालाई पुज्नेहरू थियौँ, हामी जो पापी थियौँ, तपाईँको विरोध, तपाईँको विद्रोही, तपाईँका शत्रुहरूलाई प्रभु तपाईँले यति महान प्रेम गर्नुभयो, आफ्नो पुत्र हामीलाई भन्नुभयो। र प्रभु पुत्र मात्र होइन तर त्यो उत्तराधिकार पनि हामीलाई दिनुभयो। प्रभु धन्यवाद छ। तर प्रभु धेरै पटक अनि आफ्नो बुद्धिको सहारा लिएर शैतानको बहकावमा आएर हामीले त्यो यति ठुला ठुला सौभाग्यहरू हामीले गुमाइरहेका थियौँ। हुन दिनुहोस् प्रभुजी, आज जति पनि नौजवानहरूले यो आवाज सुनेका छन्, जति पनि श्रोताहरूले आवाज सुनेका छन्, हे प्रभु उनीहरूभित्र यो विश्वास दिनुहोस् कि पुत्र कहलाइनद्वारा हामीले जुन सौभाग्य प्राप्त गरेका छौँ त्यही अनुसार हामी अगाडि बढ्न सकौँ। त्यो गरिमा, त्यो विश्वासको त्यो गरिमालाई लिएर अगाडि हामी बढ्न सकौँ। प्रभु स्वर्गीय घरानाका हौँ भनेर हामी आफ्नो जीवनद्वारा नेपालले देख्न सकोस्, नेपालमा परमेश्वरका सन्तानहरू छन् भनेर त्यो विश्वासले आज हामीलाई भर्नुहोस्। पवित्र आत्मा एक एकलाई तपाईँले नियन्त्रण लिनुहोस् प्रभु। हरेक जीवनहरूलाई तपाईँको हातमा हामी सुम्पन्छौँ। यो प्रार्थनालाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हामी यसरी नै शुक्रबार, हरेक शुक्रबार हामी गुगल मिटद्वारा हामी सङ्गति गर्ने गर्छौँ। तपाईँहरू पहिलोपटक हामीसँग सुन्दै हुनुहुन्छ भने हाम्रा बितेका वचनहरू पनि हामीले पवित्र आत्माका नामहरू सिकिरहेका छौँ। तपाईँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हामीसँग सम्पर्कमा आउन चाहनुहुन्छ भने हाम्रा सम्पर्क नम्बरहरू स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह,